सर्वप्रथम केशरी टिभी हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णमा नमस्कार। यति बेला विश्व कोरोना महामारीको महासङ्कटबाट गुज्रिरहेको छ। हामीले यो सामग्री तयार पार्दासम्म विश्वमा 18,67,000 सङ्क्रमित फेला परेका छन् भने 1,15,000को मृत्यु भइसकेको छ। यसै सन्दर्भमा कोरोना भाइरस सम्बन्धी विभिन्न खाले भ्रमहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्, जस्तो कि घाममा बस्नाले कोरोना भाइरसबाट बच्न सकिन्छ अथवा नखोकी 10 सेकेन्डसम्म सास रोक्न सक्नु कोरोना भाइरसको लक्षण हुन सक्दैन भन्ने जस्ता भ्रमित पार्ने खालका पोस्टहरू यति बेला सामाजिक सञ्जालमा भाइरस भइरहेका छन्। यसै सन्दर्भमा विश्व स्वास्थ्य सङ्गठनले यी भाइरल भइरहेका भ्रम सिर्जना गर्ने खालका पोस्टहरूको बारेमा जवाफ दिएको छ। तिनै जवाफहरूलाई हामीले यहाँ यस भिडियो सामग्री मार्फत तपाईँहरू सामु प्रस्तुत गर्ने जमर्को गरेका छौँ। कुरा गरौँ भ्रम नम्बर 1 को। घाममा बस्नाले अथवा 25 डिग्रीभन्दा तातो तापक्रम भयो भने कोरोना भाइरस नष्ट हुन्छ। यस भ्रमको बारेमा विश्व स्वास्थ्य सङ्गठनका अनुसार धेरै चिसो वातावरण र तातो तापक्रमले भाइरस नष्ट हुने कुरा साँचो होइन। धेरै तापक्रम भएका देशहरूमा पनि कोरोना भाइरसका केसहरू प्रशस्त भेटिएका छन्। त्यसैले घाममा बस्नाले भाइरस मर्दैन। बाहिर वातावरण अथवा तापक्रम भन्दा पनि शरीरको सामान्य तापक्रम 36.5 डिग्री सेल्सियसदेखि 37 डिग्री सेल्सियससम्म हुन्छ। कोरोना भाइरसबाट बच्नका लागि सबभन्दा राम्रो तरिका आफ्नो हातलाई धोइरहनुपर्छ। बारम्बार साबुन पानीले धुने र मुख, नाक, आँखालाई छुनु नै उपयुक्त उपाय हो भनेर विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। भ्रम नम्बर 2 मा भनिएको छ, 10 सेकेन्डसम्म सास रोक्दा यदि कुनै समस्या भएन भने कोरोनाको सङ्क्रमण हुन सक्दैन। विश्व स्वास्थ्य सङ्गठन भन्छ यो एक प्रकारको श्वास प्रश्वास सम्बन्धी एक्सर्साइज हो, तर यसले कोरोना भाइरसबाट बच्ने ग्यारेन्टी हुँदैन। यो एक्सर्साइजले कोरोना सङ्क्रमण हुँदैन भन्ने कुरालाई विश्वास गर्नु खतरनाक प्रमाणित हुन सक्ने विश्व स्वास्थ्य सङ्गठनको भनाइ छ। कोरोना सङ्क्रमणको सामान्य लक्षणहरूमा सुक्खा खोकी, धेरै थकान र ज्वरो आउनु हो। केही मानिसहरूमा निमोनियाको पनि लक्षण देखिन्छ। त्यसैले त्यस्ता लक्षणहरू देखिएमा कोरोनाको जाँच गर्नु राम्रो हुन्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। भ्रम नम्बर 3 मा भनिएको छ, मदिरा पिउनाले कोरोना भाइरस नष्ट हुन्छ। यस विषयमा विश्व स्वास्थ्य सङ्गठन भन्छ, मदिरा पिउनाले कोरोना भाइरसबाट बच्न सकिँदैन, तर यसको सेवनले तपाईलाई हानि भने पुर्याउन सक्छ। मेथेनल, एथेनल र ब्लिच पिउनाले पनि कोरोना भाइरसको सङ्क्रमण रोक्न सकिँदैन। यी कुराहरूले हाम्रो भित्री अङ्गहरूलाई धेरै नोक्सान पुर्याउन सक्छ। यी कुराहरूको प्रयोग भुइँ सफा गर्दा कीटाणुहरू मार्नको लागि गरिन्छ, तर कोरोना भाइरसबाट बच्नका लागि आफू सफा र स्वच्छ हुनु आवश्यक छ भनेर विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। भ्रम नम्बर 4, तातो पानीले नुहाउनाले कोरोना भाइरस नष्ट हुन्छ। यस विषयमा पनि विश्व स्वास्थ्य सङ्गठन भन्छ यो कुरा पूर्ण रूपमा गलत हो। कोरोना भाइरस नष्ट हुन्छ भन्ने सोचेर धेरै तातो पानीले नुहाउनाले शरीरलाई नोक्सान पुर्याउन सक्छ, त्यसैले त्यस्तो गर्नु हुँदैन। बाहिरी वातावरण अथवा तापक्रम भन्दा शरीरको सामान्य तापक्रम 37.5 डिग्री सेल्सियसदेखि 37 डिग्री सेल्सियससम्म हुन्छ, तर पनि कोरोना भाइरसको सङ्क्रमण हुन्छ। त्यसैले बारम्बार हात धोइरहनु राम्रो हुन्छ। भ्रम नम्बर 5, लामखुट्टेबाट कोरोना भाइरस फैलन सक्छ। यस विषयमा विश्व स्वास्थ्य सङ्गठन भन्छ, लामखुट्टेबाट कोरोना भाइरस फैलन्छ भन्ने कुराको अहिलेसम्म त्यस्तो कुनै सर्वेक्षण अथवा प्रमाण प्राप्त भएको छैन। कोरोना भाइरस सङ्क्रमित व्यक्तिले खोक्दा अथवा हाच्छिउँ गर्दा निस्केको थोपाबाट कोरोना भाइरस फैलन्छ भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसैले यस्ता मानिसहरूबाट टाढा रहनु, मास्कको प्रयोग गर्नु र बारम्बार हात धुनु नै यसबाट बच्ने उत्तम उपाय हुन्छ।